नमस्ते साथीहरू, यो तपाईँको मनपर्ने हरर च्यानल गोस्ट फाइल्स हरर नेपालमा स्वागत छ। मलाई यो कथा लेख्नु अघि नै मेरो शरीर काँप्छ। आज पनि राति सुत्दा त्यो रातको सम्झना आउँछ भने निन्द्रा उड्छ। मेरो नाम रमेश हो। म काठमाडौँको बौद्ध क्षेत्रमा बस्छु, तर मेरो जन्मघर भने किर्तिपुर नजिकै थियो। म 23 वर्षको छु र यो घटना भएको लगभग 4 वर्ष भइसक्यो। 2040 सालको माघ महिनाको एक चिसो रातमा यो घटना भएको थियो। त्यस बेला मेरो बुवाको निधन भएको थियो। उहाँ लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। अस्पतालमा धेरै खर्च भयो, तर बचाउन सकिएन। अन्तिम संस्कारका लागि हामीले पशुपतिनाथको आर्यघाट छानेका थियौँ। बागमती किनारमा दाह संस्कार गर्ने चलन त छँदैछ, तर मलाई त्यो ठाउँ सधैँ अलिकति डर लाग्थ्यो। बाल्यकालमा नै हजुरआमाले भन्नुहुन्थ्यो, आर्यघाटमा राति नजाऊ है बाबु, त्यहाँ भट्किने आत्माहरू धेरै हुन्छन्। पशुपतिनाथले सबैलाई हेर्नुहुन्छ, तर कसै कसैलाई मुक्त दिनुहुन्न भनेर हजुरआमाले भन्थे। बुवाको अन्तिम संस्कार सकिएर हामी घर फर्क्यौँ, तर मेरो मनमा केही अड्किएको थियो। अन्तिम संस्कारको दिन मन्दिरको मुख्य ढोका नजिकै एउटा साधु बसेका थिए। उहाँको अनुहार धुवाले कालो भएको, आँखा रातो र हातमा एउटा कपालको माला थियो। उहाँले मलाई हेरेर भन्नुभयो, छोरा, तिम्रो बुवाको आत्मा अझै यहाँ नै छ। उहाँले केही कुरा भन्न बाँकी छ। राति 12 बजेपछि आर्यघाटतिर नजाऊ, तर यदि जानै पर्यो भने पशुपतिनाथको नाम जप्दै जानु। मलाई लाग्यो यो त सामान्य कुरा हो, धेरै साधुहरू यस्तै भन्छन्। तर त्यो रात मलाई निद्रा लागेन। बुवाको अनुहार पटक पटक आँखामा आयो। उहाँले मरेको बेला मेरो हात समातेर केही भन्न खोज्नु भएको थियो, तर बोल्न सक्नु भएन। मैले सोचेँ सायद उहाँको आत्माले शान्ति पाउन सकेन। मलाई लाग्यो म एक्लै गएर आर्यघाटमा बुवाको लागि प्रार्थना गर्छु। रातको 11:45 बजे म घरबाट निस्किएँ। जेबमा एउटा टर्च, एउटा कम्बल र बुवाको फोटो लिएर हिँडेँ। बाहिर चिसो हावा चलिरहेको थियो। पशुपतिनाथको क्षेत्र राति चुपचाप हुन्छ, तर पूर्ण रूपमा सुनसान हुँदैन। केही साधुहरू ध्यानमा बस्छन्, केही भक्तहरू रातभरि जागरण गर्छन्। म आर्यघाटतिर लागेँ। बागमतीको पानी कालो देखिन्थ्यो। चन्द्रमाको प्रकाशमा पनि उज्यालो थिएन। आर्यघाट पुग्दा रातको 12:20 बजेको थियो। त्यहाँ दुई तीनवटा चिताहरू बलेका थिए। आगोको लटपटहरूले अनुहार तताउँथ्यो, तर मन चिसो थियो। म एउटा ढुङ्गामा बसेर बुवाको फोटो राखेँ र ओम नमः शिवाय जप्न थालेँ। केही बेरपछि मलाई लाग्यो कोही म पछाडि उभिएको छ। म फर्किएँ, तर हेर्दा त्यहाँ कोही थिएन। फेरि मैले ओम नमः शिवाय जप्न थालेँ। अचानक बागमतीको पानीबाट एउटा आवाज आयो, जस्तो कोही महिलाले रुन खोज्दै गरेको, तर आवाज दबिएको जस्तो थियो। मलाई डर लाग्यो, तर म उठिनँ। मैले सोचेँ यो त अन्तिम संस्कारका रुने आउने मानिसहरूको आवाज होला भनेर ठाने। तर त्यो आवाज नजिक आउँदै थियो। अब स्पष्ट सुनिन्थ्यो, रमेश, रमेश भन्दै मेरो नाम आइरहेको थियो। त्यो सुन्दा मेरो मुटु ढुकढुक भइरहेको थियो। मैले टर्च बालेँ, तर प्रकाशले पानीको सतहमा एउटा सानो आकृति देखा परिरहेको थियो, जस्तो कुनै महिला होस्। लामो कपाल, सेतो लुगा लगाएकी, तर अनुहार थिएन। उनी पानीमाथि हिँडिरहेकी थिइन्। म भाग्न खोजेँ, तर खुट्टा चल्दैन थियो। मेरो शरीर सुन्न भयो। त्यो आकृति नजिक आइन्। अब मलाई थाहा भयो, यो मेरी आमाको बहिनी, मेरी फुपू थिइन्। उहाँ 15 वर्ष अघि बागमतीमा हाम फालेर आत्महत्या गर्नुभएको थियो। उहाँको शरीर पनि कहिल्यै भेटिएन। उहाँको आवाज आयो, रमेश, तिमीले मलाई बिर्स्यौ? म यहाँ अझै भट्किरहेकी छु। तिम्रा बुवाले मलाई यहाँ छोडेर गए। उनीहरूले मेरो नाममा श्राद्ध गरेनन्। मलाई मुक्त चाहिन्छ। त्यो सुनेर म रोएँ। मैले भने, फुपू, मलाई माफ गर्नुहोस्, म आजै श्राद्ध गर्छु। तर यसो हेर्दा उहाँको आँखा सेतो थियो। उहाँ हाँस्न थालिन्, त्यो पनि एक भयानक तरिकाले हाँसिरहेको थिइन्। फुपूले भने, अब ढिलो भइसक्यो, तिमी पनि यहाँ बस्नुपर्छ। त्यसपछि मैले देखेँ, आर्यघाट वरपर धेरै आकृतिहरू देखा परे। कसैको अनुहार जलिरहेको, कसैको हात काटिएको, कसैको आँखा निकालिएको थियो। ती सबै भट्किने आत्माहरू थिए, जसलाई पशुपतिनाथले मुक्त दिएनन्। तिनीहरू मतिर आउँदै थिए। म चिच्याएँ, हे पशुपतिनाथ, मलाई बचाउनुहोस्।
तर अचानक मन्दिरको घन्टी बज्यो, त्यही पनि रातिको 12:30 बजे। त्यो घन्टीको आवाजले सबै आकृतिहरू हराए, तर मेरी फुपू अझै त्यहीँ थिइन्। उहाँले मेरो हात समातिन्। उहाँको हात चिसो थियो, जस्तो मृत्यु नै। उहाँले भने, "तिमीले मेरो लागि केही गर्नुपर्छ। यदि नगरे तिम्रो परिवार सबै यहाँ आउनेछन्।" त्यो सुनेर म अचानक बेहोस भएँ। जब आँखा खुल्यो, म आर्यघाटको एउटा ढुङ्गामा लडिरहेको थिएँ। बिहानको उज्यालो थियो। मेरो हातमा एउटा पुरानो चाँदीको चुरा थियो, त्यो पनि फुपूको थियो। मलाई थाहा भयो, यो सपना थिएन, यो सत्य थियो। त्यसपछि म हरेक महिना पशुपतिनाथ जान्छु, फुपूको नाममा श्राद्ध गर्छु। तर राति म कहिले आर्यघाट नजिक जाँदैन, किनकि मलाई थाहा छ, त्यहाँ अझै धेरै आत्माहरू भड्किरहेका छन्। पशुपतिनाथले सबैलाई हेर्नुहुन्छ, तर कसै कसैको पाप यति ठुलो हुन्छ कि उनीहरूलाई मुक्त मिल्दैन। उनीहरू राति बागमतीको किनारमा घुम्छन् र कसैलाई बोलाउँछन्। यदि तपाईँ पनि पशुपतिनाथ जानुहुन्छ भने राति एक्लै नजानुहोस्, विशेष गरी आर्यघाट नजिक, किनकि त्यहाँ मृत्यु मात्र होइन, मृत्युपछिको जीवन पनि बाँकी रहन्छ, भयानक, अँध्यारो र कहिले नसकिने खालको। मलाई विश्वास छ, यो कथा पढेपछि तपाईँको मन पनि काप्नेछ, किनकि यो मेरो कथा मात्र होइन, यो पशुपतिनाथको त्यो पवित्र भूमिको एउटा सत्य पनि हो, जसलाई धेरैले देखेका छन् तर कमैले बोल्छन्। साथीहरू, यो कथा यहीँ सकियो। यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् अनि कमेन्टमा भन्नुहोस् तपाईँलाई कतिको यो कथा मन पर्यो। अर्को हप्ता अझ डरलाग्दो कथासँग भेटौँला। तबसम्म गुड नाइट र सावधान।